अब पार्टीको नेतृत्व लिनलाई फर्केर आएर पार्टीको नेतृत्वमा कुन चाहिँले राख्यो भने यो जनताले त्यो पार्टी मान्छ। बोरा पैसा राख्ने शेरबहादुरको नेतृत्वमा नेपाली काङ्ग्रेस फर्मेसन हुन्छ। आफ्नो सन्तान जन्माउन सकिन भनेर अर्का सन्तानको रगत सर्र धार्ने खड्गप्रसाद गिरीलाई, गिरिबन्धुको भ्रष्टाचारीको नायिकालाई, त्यो मान्छेलाई त्यसको नेतृत्वमा नेकपा एमाले फर्मेसन हुन्छ? छ सम्भव? घरको छतका 3वटा कोठा पैसा मात्र राख्नलाई, स्वदेशी विदेशी पैसा जम्मा गरेर राख्नलाई, सर्वहाराको छोरीको घर जल्दाखेरि 50 करोडको क्षति भयो भन्ने हल्ला चलाउनलाई प्रचण्डको नेतृत्वमा फर्मेसन हुन्छ माओवादी? तिनटै यी पार्टीका राजा होइनन्, ती पार्टीमा गणतन्त्र आएन। अब स्काउट
तपाईँलाई मैले सोधेँ भने, तपाईँलाई मैले सोधेँ, तपाईँलाई भन्नु नि।
खड्का, टेरामक्स बस्नेत, अनि त्यस पछाडि त्यो छाला जुत्ता चौधरी, यो बाल मन्दिर सिंह श्रेष्ठ हो, सुडानी सिटौला, अनि शरणार्थी राणा, भुटानी खाँडहरूको केन्द्रीय कार्य समिति बन्छ। त्यो समिति बोकेर नेपाली काङ्ग्रेस जनताको माझ जान सक्छ? हेप्नी बासकोटा, ठोक्नी बस्नेत, पानी ट्याङ्की पोखरेल, आठाने पौडेल, जापानिज अधिकारी, बतासे भट्टराई, गिरिबन्धु ओलीको सङ्गठन बनेर नेकपा एमालेको केन्द्रीय समिति बन्छ? देख्नु भएको छ तपाईँले? यो त यी फर्के पनि यिनीहरूको नाम राखेर ल बनोस्, ल बनोस्। टाइमरी खतिवडा हिजो अस्ति देख्नुभयो होइन? म त नाम प्रश्न उनीहरूको कर्मको नाम दिएको छु मैले उनीहरूलाई। पिएचडी गर्नेलाई डाक्टर लेखे पछाडि डाक्टर सुवेदीजी भन्न पाइन्छ ठाडै। टाइमरी खतिवडालाई अस्तिको दिन गरे देख्नु भएन?
साटापट्टा गर्यो, साटापट्टा गर्यो, साटापट्टा
सरुवा सरुवा
जनतालाई नाटक।
किन हाँसेर राजीनामा दियो भन्ने कुरो थाहा भयो? यहाँ कराए त्यहाँ जान पाइन्छ, त्यस्तो हाँसी हाँसी राजीनामा दिइन्न। मैले त्यही दिन भनेको छु, टाइमरी खतिवडालाई कति करोडमा चित्त बुझायौ? करोड कमाउने ठाउँमा लिएर गएर चित्त बुझाएको रहेछ नि त। सार्वजनिक सुनवाई समिति भने करोड कमाउने ठाउँ होइन। उसैलाई बोलाएर सोध्नुहोस् न यहाँ अगाडि राखेर हट सिटमा।
भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला।